नमस्कार सम्पूर्णमा र सम्पूर्ण प्रेस एन्ड फ्रेटर्निटीका बन्धु बान्धवलाई हामी सिटिजन एक्सन पार्टीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र आज यो हनुमान जयन्ती, चिरञ्जीवी हनुमानको जन्म जयन्तीको पावन अवसरमा पनि सम्पूर्ण सिक्किमवासी अनि सम्पूर्ण भारत र हिन्दू धर्मावलम्बीलाई हामी यो दिवसको पनि शुभकामना टक्र्याउन चाहन्छौँ। आज विशेष गरी सिटिजन एक्सन पार्टीको युथ काउन्सिलको तत्वावधानमा हामी यो एउटा प्रेस कन्फरेन्स गरिराखेका छौँ र आज हामी माझ उपस्थित हुनुहुन्छ हाम्रो युथ काउन्सिलका एडभाइजर यानि सल्लाहकार श्रीमान मोहन गुरुङज्यू, जो एक रिटायर्ड एसएसबी अफिसर पनि हुनुहुन्छ। त्यसै गरी आज हामी माझ हुनुहुन्छ हाम्रो पार्टीका प्रवक्ता श्री एल्बर्ट गुरुङज्यू अनि महेश राईज्यू, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र हामी युथ काउन्सिल, म स्वयं टिआर शर्मा युथ काउन्सिलको प्रेसिडेन्ट अनि त्यसरी नै जीएस दिवस गुरुङज्यू, भाइस प्रेसिडेन्ट मिस इडु भुटियाज्यू र लगायत डिस्ट्रिक्ट प्रेसिडेन्ट, एसिइसी प्रेसिडेन्ट र सम्पूर्ण हाम्रो युथका आज उपस्थित हुनुभएका लिडर्सहरू, हजुरहरूलाई नमन गर्दै, स्वागत गर्दै आज विशेष गरी यो प्रेस कन्फरेन्सको औचित्य म हजुरहरू समक्ष राख्न चाहन्छौँ। र विगत हाम्रो पार्टीको तेस्रो स्थापना दिवस यानि 26 जनवरीको दिन हाम्रो पार्टीको माननीय अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूले आफ्नो सम्बोधनमा एउटा घोषणा गर्नुभएको थियो र अहिले सिक्किममा भइराखेको एउटा यो एक्सटेन्सनको जुन चाहिँ प्रविधि छ, त्यो पहिला सरकारदेखि पनि हुँदै आएको थियो। र जब जब पनि एसकेएम सरकार, एसकेएम पार्टी विपक्षमा थियो र उहाँहरूको एउटा बुलन्द आवाज थियो कि रिइम्प्लोइमेन्ट यानि एक्सटेन्सन हुनु हुँदैन, यो सरकारको राजस्वलाई एउटा घातक चिज हो, एउटा बर्डन हो राजस्वलाई। र सँगसँगै रहिरहेका मुनिका स्ट्याग्नेन्ट अफिसरहरू जो त्यो प्रमोसनको लागि काबिल भइसकेका छन्, तर उहाँहरूलाई चाहिँ प्रमोसन नभएर र जो चाहिँ 58 वर्ष पुगेर प्रमोसन भइसक्नु भएको छ, रिटायरमेन्ट भइसक्नु भएको छ, उहाँहरूलाई फेरि सरकारले सिधै भन्दा काखी च्याप्ने काम भइराखेको छ। र त्यही एसकेएमले पनि जसरी यही कुराको विरोध गर्थ्यो, तर आएर त्यही फर्मुला अपनाएर सरकार चलाइराखेको छ। र यही विषयलाई सिटिजन एक्सन पार्टीको अध्यक्षले घोषणा गरे झैँ आज हामी सिटिजन एक्सन पार्टीको युथ काउन्सिल पनि आज हजुरहरू मार्फत सम्पूर्ण एक्सटेन्सन भएका अफिसर अनि जनताहरूलाई यो अवगत गराउन चाहन्छौँ कि तपाईँहरूलाई हामी रिस, राग, क्रोध र आवेशमा होइन, एक्सटेन्सन भएका सम्पूर्ण अफिसरहरूले आफ्नो सर्भिस यत्रो लामो समयसम्म तपाईँहरूले आफआफ्नो क्षेत्रमा यो राज्यलाई दिनुभयो। यसको लागि हामी सिटिजन एक्सन पार्टी हजुरहरूप्रति धेरै कृतज्ञ छौँ। तर अब तपाईँहरूको अवकाश भइसकेपछि चाहिँ आजदेखि पनि, आजसम्म पनि तपाईँहरूले त्यही सिट ओगटेर बसिरहनु भएकोले गर्दाखेरि हामी विनम्रपूर्वक हजुरहरूलाई एकखेप यो निवेदन गर्न चाहन्छौँ कि सम्मानपूर्वक आफ्नो राज्यको हितको निम्ति र स्ट्याग्नेन्ट भएर क्याडर बिग्रिराखेको र मुनि स्ट्याग्नेन्ट भएर बसिराखेको अफिसरहरू अनि बेरोजगार युवाहरू सम्झिएर र सिक्किमको भविष्य सम्झेर तपाईँहरूले आफ्नो कुर्सी छोडिदिनुहुन्छ होला भन्ने हामी आशा राखेका छौँ। र हामीलाई आरटिआई मार्फत हामीले धेरै र सम्पूर्ण लगभग हामीले लिस्टहरू पाइसकेका छौँ र अगाडि हाम्रो प्रवक्ताले तपाईँहरूलाई यसमा स्पष्टीकरण दिनुहुनेछ। र जतिजनाको पनि हामीलाई सही होस् या गलत होस्, हामीले एउटा लिस्ट पाएका छौँ, तर हामीलाई लाग्दैछ कि हामीले सम्पूर्ण कर्मचारीको अझै लिस्ट पाइसकेका छैनौँ। तर सिक्किममा अब हामी सशक्त विपक्षी हौँ, यो हामी ठोकुवा दिएर भन्न सक्छौँ। र तपाईँहरूले लुकाएर कुनै पनि डेटा, कुनै पनि जानकारी अब लुक्नेवाला छैन र जनता सचेत बनिसकेका छन्। र आज हामी हजुरहरूको मार्फत सिक्किमे जनता अनि अवकाश प्राप्त भइसकेका र अवकाश प्राप्त भएर पनि र आफ्नो सम्पूर्ण करियरको अथवा आफ्नो प्रोफेसनको उहाँहरूले जम्मै जिम्मेवारी र आफ्नो पाउने उपभोग जति पनि छ, उहाँहरूको पाउने कुराहरू पाइसकेर फेरि नयाँ स्किम रिइम्प्लोइमेन्ट भनेर उहाँहरूलाई जुन चाहिँ उहाँहरूले सुविधाहरू उठाइराख्नु भएको छ, यसको अगाडि हाम्रो प्रवक्ता महोदयले तपाईँहरूलाई जानकारी दिनुहुनेछ। र आज हामी एक यो सिक्किमको जिम्मेवार पार्टी भएको कारणले गर्दाखेरि हामी एकजना दुईजना बसेर भिडियो कन्फरेन्स गरेर हजुरहरूलाई भिडियो पठाउन पनि सक्थ्यौँ होला, तर हामी विपक्षमा छौँ र हामी मैदानमा छौँ। त्यसै कारण जनताको आवाज मैदानमा आएर उठाउनु पर्नेछ र सिटिजन एक्सन पार्टीको युवा सँगसँगै आज सिक्किमे जनता पनि सचेत बनिसकेका छ। त्यसै कारणले प्रजातन्त्रको चौथो स्तम्भ मानिने तपाईँहरूको प्रश्नलाई पनि उत्तर दिन हामी काबिल छौँ र सिक्किममा भइरहेको जुन पनि उत्तर चाहिएको छ, आज खाँचो छ र चौथो स्तम्भ मानिने पत्रकार महोदयहरूले जे पनि प्रश्न हामीहरूलाई राख्न चाहनुहुन्छ, हामी यसमा फेस गर्न रेडी छौँ भन्दै आज हामीले यो पत्रकार सम्मेलन सम्पूर्ण पत्रकार फ्रेटर्निटीलाई बोलाएर आज हामीले एउटा कोठामा सिङ्गल भिडियो रिलिज नबनाएर आज हामी सम्पूर्ण टोली भेला भएर यो कन्फरेन्स गरिराखेको छौँ। र यो कुरालाई अगाडि बढाउँदै यो जुन चाहिँ मुहिम हामीले भनेका थियौँ, अब हामीले सुरुवात गर्दैछौँ र यो क्याम्पेनको नाम हामीले दिएका छौँ पेन्सन नट पोजिसन। त्यसै कारण सम्पूर्ण अवकाश प्राप्त भएर रिइम्प्लोइड हुनुभएको, रिइम्प्लोइमेन्ट गरिरहनु भएको, उच्च अवधिमा धेरै राजस्व, धेरै स्यालेरी थापेर बसिराख्नु भएको अफिसरहरूलाई हामी निवेदन गर्दैछौँ। अब चाँडै नै हामी तपाईँहरूको माझ हामी हाम्रो पत्र लिएर हामी तपाईँहरूको अफिसमा आउँदैछौँ र हामीलाई आशा छ हामी सायदै आउनु पर्दैन होला, किनभने तपाईँहरू पनि सिक्किमप्रति चिन्तित हुनुहुन्छ होला। र कतिजनाले हामीलाई खबर आयो, हाल फिलहाल हाम्रो यो जानकारी, हाम्रो यो अध्यक्ष महोदयको सम्बोधन सुनेर तपाईँहरूले आफै रिटायरमेन्ट लिनु पनि भएको छ। उहाँहरूलाई पनि हामी पार्टीको तर्फबाट र काउन्सिलको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र अरू रहलले पनि पक्का पनि आफ्नो कान खोलेर सुनेर यसमा आफ्नो सही कदम चालिदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ अबभन्दा अगाडि यो विषयमा, यो क्याम्पेनको विषयमा र यो जल्दो बल्दो विषयहरूमा उजागर पारिदिन हाम्रो पार्टीका प्रवक्ता श्री एल्बर्ट गुरुङज्यूलाई हार्दिक
पार्टीका युवा परिषदका अध्यक्ष श्री टिकाराम नेपालज्यूलाई यो जानकारी, यो प्रेस कन्फरेन्सको विस्तृत जानकारी है, जुन एउटा आउटलाइन गरिदिनु भएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै विशेष आज यो कार्यक्रम, यो प्रेस वार्ता सिटिजन एक्सन पार्टीको युवा नेतृत्वहरूले गरिरहेको प्रेस कन्फरेन्स हो। र यो जुन विषयमा हामी यो प्रेस कन्फरेन्स गर्दैछौँ, जुन मुद्दा हामीले उठाइरहेका छौँ, यो मुद्दा पनि युवाहरूकै सरोकारको मुद्दा भएको कारणले गर्दा आज हामी युवाहरूको तत्वावधानमा यो प्रेस कन्फरेन्स गर्दैछौँ। र यहाँले भर्खरै है यो क्याम्पेन, यो अभियानको नाम पनि, अभियान के हो र के को लागि हो भनेर पनि उहाँले जानकारी दिनुभएको छ। यो अभियान हो, यो क्याम्पेन हो, पेन्सन नट पोजिसन। जसरी यहाँहरू सबैलाई थाहा छ कि वर्तमान सत्ताधारी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा जब विपक्षमा थियो र विपक्षमा हुँदा उहाँहरूले धेरैवटा मुद्दाहरूमा त्यो समयको सरकारलाई उहाँहरूले घेर्ने काम गर्नुहुन्थ्यो। र उहाँहरूले आफ्नो घोषणापत्रहरूमा पनि 2019मा जब उहाँहरूले पहिलोपल्ट सरकार बनाउनु भयो, 19को घोषणापत्रमा पनि धेरैवटा कुराहरूमा परिवर्तन गर्छौँ, परिवर्तन हामी ल्याउँछौँ भनेर उहाँहरूले युवाहरूको समर्थन पाए अनुसार उहाँहरूले सरकार बनाउनु भएको। तर एसकेएम पार्टीको सरकार अब दोस्रो कार्यकालमा पुगिसकेको छ। 6 वर्ष उहाँहरूको सरकारमा आएको अथवा सरकार सञ्चालन गरेको 6 वर्षको अवधि पुरा भइसकेको छ। अनि हामी सिटिजन एक्सन पार्टी एउटा सिक्किमको एउटा विपक्षको हैसियतमा, एउटा विपक्षी पार्टीको हैसियतमा उहाँहरूलाई जसरी उहाँहरूले 25 वर्षमा बिग्रेको कुराहरूको अहिलेसम्म उहाँहरूको मेमोरी फ्रेस छ, ताजा छ है। 25 वर्षमा के के बिग्रियो अहिले पनि प्रवक्ताहरू उहाँहरूको अब गन्ती गराउनुमा उहाँहरूको कमी छैन। मुख्यमन्त्रीले पनि 25 वर्षको कुरा गर्नुहुन्छ र हामी उहाँहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छौँ, यो 19मा लेखेको त 25 वर्ष त निकै अगाडिको कुरा हो, 19 त हिजो अस्ति हो नि त हो। 19को घोषणापत्र पनि यसो तपाईँहरूले राति सुत्दाखेरि हामीले के के भनेको थियौँ, घोषणापत्रमा के के घोषणा गरेर भोट पाएका थियौँ, त्यो पनि यसो तपाईँहरूले मनमा राखिदियो भने चाहिँ राम्रो हुन्थ्यो, तपाईँहरूकै सरकारलाई राम्रो हुन्थ्यो। अनि एक्सटेन्सनको विषयमा भन्नुपर्दाखेरि अब यो फेरि उहाँहरू त एकदमै है अलिकति भए पनि कस्तो खालको राजनीति गर्छ भन्दाखेरि सबै विपक्षलाई खनाइदिइहाल्छ। फेरि हामी त थिएन सरकारमा, त्यतिखेर त फल्नाको सरकार थियो, फल्ना फल्ना त्यही सरकारमा थियो भन्नु थालिहाल्छ। अनि हामी प्रमाणको साथमै बोल्छौँ, जे जे पनि बोल्छौँ। र 2019को घोषणापत्रमा, एसकेएम पार्टीको घोषणापत्रमा उहाँहरूले यो पृष्ठ सङ्ख्या 60, पेज नम्बर 60मा एउटा उहाँहरूको यो कर्मचारी र प्रशासन विषय हाम्रो कार्यक्रम भनेर उहाँहरूले एउटा कार्यक्रमको नामै उहाँहरूले दिनुभएको छ। अनि यो कार्यक्रममा, यो घोषणापत्रमा उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि म अलिकति पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। यो एल्बर्ट गुरुङले, सिटिजन एक्सन पार्टीले भनेको होइन, तपाईँहरूकै घोषणापत्रले भनेको। भनेपछि यहाँ तपाईँहरूको नेताको फोटो छ, तपाईँकै नेताको घोषणा, तपाईँकै नेताले दिएको, जनताले दिएको आश्वासन म पढेर सुनाउँदैछु। यसमा भनिएको छ, उच्च पदस्थ सचिव स्तरका सरकारी अधिकारीहरूलाई अवकाशपछि पनि एक्सटेन्सन दिएर राख्ने वर्तमान प्रथा बन्द गरिनेछ। यसको बदली तेस्रो र चौथो श्रेणीका कर्मचारीहरूको पारिवारिक र आर्थिक समस्याहरूको सर्वेक्षण गरी अति आवश्यक अवस्थामा परेको खण्डमा अवकाशपछि पनि एक्सटेन्सन दिने प्रथा थालनी गर्ने घोषणा गर्दछौँ। यो एसकेएम पार्टीको घोषणापत्र 2019को। यहाँ यो घोषणापत्रमा उहाँहरूले के भन्नुभएको छ एक्सटेन्सनको विषयमा भन्दाखेरि, तपाईँको ग्रुप ए र बी सेक्रेटरी लेभलको अथवा जो ठुल्ठुलो पदमा बसेको अफिसर्सहरू छ, उहाँहरूलाई चाहिँ पूर्व सरकारले, त्यस बखतको सरकारले चाहिँ एक्सटेन्सन दियो, त्यसको हामी विरोध गर्छौँ। अनि हाम्रो सरकार आएको बादमा, एसकेएम पार्टीको सरकार आएको बादमा चाहिँ केवल अनि केवल ग्रुप सी अनि ग्रुप डीको कर्मचारीहरूलाई उहाँहरूको आर्थिक अनि पारिवारिक समस्यालाई हेरेर एक्सटेन्सन दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि 24 मार्च 2018मा सरकार आउनुभन्दा एक वर्ष अगाडि उहाँहरूले March for Justice भनेर उहाँहरूले तपाईँको उहाँहरूको त्यस समयको एक्टिङ प्रेसिडेन्ट श्री कुङ्गा निमा लेप्चाज्यूको अगुवाईमा गभर्नर हाउससम्म उहाँहरूले एउटा March for Justice भनेर उहाँहरूले एउटा र्याली निकाल्नु भएको थियो 24 मार्च 2018मा। अब यो र्यालीमा विशेष उहाँहरूको मुद्दा भनेकै एक्सटेन्सनलाई बन्द गर्नु, एक्सटेन्सनलाई चाहिँ एकदम रिअपोइन्टमेन्ट अनि एक्सटेन्सनलाई चाहिँ खतम गर्नुपर्छ भनेर उहाँहरूको माग। अनि मेरो हातमा यहाँ फोटो छ, अहिले एसकेएममा अब ठुल्ठुलो पदमा उहाँहरू छ अगाडि अगाडि होइन, कति चेयरम्यान छ, कोही पोलिटिकल सेक्रेटरी भएर काम गरिरहेको छ। उहाँहरूले यसरी नाटक गर्नुभयो त्यो समय, एक्सटेन्सन चाहिँ बन्द गर्नुपर्छ भनेर गभर्नरकोमा मेमोरेन्डम नै चढाउनु भयो सरकार आउनुभन्दा एक वर्ष अगाडि मात्रै। यहाँ म तपाईँहरूलाई यो फोटो, यो हामी त्यसै बोल्दैनौँ, यो उहाँहरूले गरेको नाटक, उहाँहरूले गरेको ढोङ, त्यसको पर्दाफास हामी गर्दैछौँ। यसरी उहाँहरूले मार्च गरेर March for Justice भनेर चाहिँ राजभवनसम्म गएर जनतालाई त्यतिखेर झुक्क्याउने काम उहाँहरूले गर्नुभयो। अनि यो राम्रो कुरा थियो, त्यतिखेर युवाहरूले उहाँहरूलाई समर्थन पनि गर्नुभएको, धेरैजना कर्मचारीहरू जसले आफ्नो प्रमोसन पर्खिरहेको थियो, एक्सटेन्सनको कारणले जसको पनि प्रमोसन रोकिएको थियो, उहाँहरूलाई पनि आशा लागेर उहाँहरूले पनि त्यो समय समर्थन गर्नुभएको। अनि हामीले भर्खरै मात्र यहाँ पार्टीका अध्यक्ष, युवा अध्यक्षले भने जस्तै 26 जनवरीको दिन पार्टी अध्यक्ष श्री गणेश राईज्यूले आफ्नो सम्भाषणमा, आफ्नो सम्बोधनमा उहाँहरूले भन्नुभएको थियो कि 31 मार्च 2025सम्म चाहिँ हामी समय दिन्छौँ, जो जो पनि यो केवल अनि केवल ग्रुप ए र ग्रुप बीको इम्प्लोइजहरूलाई हो। अनि ग्रुप सी र ग्रुप डीलाई हामी केही पनि भन्दैनौँ, किन भन्दा तपाईँहरूको पारिवारिक समस्या, आर्थिक समस्याहरू हुनसक्छ। तर ग्रुप ए र ग्रुप बी उहाँहरूलाई चाहिँ त्यस्तो कुनै समस्या हुँदैन भन्ने हामी मान्छौँ। अनि हामीले उहाँहरूलाई 31 मार्चसम्मको डेडलाइन दिएको थियौँ। अनि त्यसको बादमा चाहिँ हामी हाम्रो पार्टीको युवा टोली, युवाहरूको नेतृत्वमा प्रत्येक अफिस अफिसमा जो जो पनि अफिसर्सहरू ग्रुप ए र बीको छ, उहाँहरूको अफिसमा आएर उहाँहरूले विनम्रतापूर्वक आफ्नो एक्सटेन्सन जुन उहाँहरूले पाउनु भएको छ, त्यसलाई छोडिदिया जाओस् भनेर हामी आग्रह गर्छौँ भनेर हामीले भनेको थियौँ। र आजदेखि हामी यो क्याम्पेन पनि हामीले लन्च गरिसकेका छौँ। र म तपाईँहरूलाई जुन आरटिआई मार्फत हामीले जानकारी पाएका छौँ, त्यसमा करिब 100 जना अफिसर्सहरू, केवल ग्रुप ए र ग्रुप बीको अफिसर्सहरूको हामीले नाम पाएको छौँ। र यसमा धेरैजनाको, अलरेडी धेरैजना बसी पनि सक्नु भएको छ, उहाँहरूले एक्सटेन्सन नलिएर रिटायर पनि उहाँहरू हुनुभएको छ। उहाँहरूलाई हामी पार्टीको तर्फबाट धन्यवाद सिक्किमे युवाहरूको तर्फबाट धन्यवाद, सँगसँगै बधाई दिन चाहन्छौँ। तपाईँले सिक्किमको निम्ति जुन काम गर्नुभयो, त्यसलाई हामी सलाम गर्छौँ। तर अहिले पनि जुन लिस्ट हाम्रोमा छ, त्यो लिस्ट अनुसार म प्रत्येक विभागमा कति कतिजना रिइम्प्लोइमेन्ट भएको छ अनि कुन कुन पदमा भएको छ, त्यो म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। प्रथम Food and Civil Supplies डिपार्टमेन्टमा दुईजना अफिसर्सहरू, ठुलो अफिसर्सहरू, उहाँहरू एक्सटेन्सन पिरियडमा हुनुहुन्छ। त्यसै गरेर Motor Vehicle and Transport डिपार्टमेन्टमा दुईजना, Information and Public Relations IPR डिपार्टमेन्टमा एकजना, स्किल डेभलपमेन्ट डिपार्टमेन्टमा एकजना, होममा एकजना, RDD rural development डिपार्टमेन्टमा पाँचजना, अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट यानि कि युडिडीमा तिनजना, पुलिस विभागमा आठजना, साइन्स एन्ड टेक्नोलोजीमा एकजना, डेस्मीमा एकजना, हर्टिकल्चरमा एकजना, फाइनेन्स डिपार्टमेन्टमा चारजना, एग्रिकल्चर डिपार्टमेन्टमा एकजना, एक्साइजमा एकजना, अनि सबैभन्दा बेसी चाहिँ हेल्थ एन्ड फ्यामिली वेलफेयरमा 15 जना छ। त्यसै गरेर रोड एन्ड ब्रिजेस डिपार्टमेन्टमा नौजना, पावर डिपार्टमेन्टमा 10 जना, टुरिज्म एन्ड सिभिल एभिएसनमा दुईजना, फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टमा एकजना, एजुकेसनमा छजना, Social Welfare and Justice डिपार्टमेन्टमा एकजना, एसपिएससीमा एकजना, इलेक्सन डिपार्टमेन्टमा एकजना, Land Revenue and Disaster म्यानेजमेन्टमा एकजना, पब्लिक हेल्थ इन्जिनियरिङ PHE विभागमा एकजना, बिल्डिङ एन्ड हाउसिङमा एकजना, त्यहाँदेखि यो तपाईँको Animal Husbandry and Veterinary सर्भिसेसमा एकजना, फिसरिजमा दुईजना, एग्रिकल्चरमा दुईजना, अनि वाटर रिसोर्सेस डिपार्टमेन्टमा दुईजना। कुल मिलाएर यहाँ मैले तपाईँहरूलाई 90 जना जतिको डिपार्टमेन्ट वाइज मैले पढेर तपाईँहरूलाई सुनाएँ। हाम्रोमा नाम पनि छ, तर हामी नाम पढ्दैनौँ, आज पढेर सुनाउँदैनौँ। अनि कुन कुन पदमा चाहिँ यो सरकारले एक्सटेन्सन दिएको छ, त्यो पनि जनताले जान्नु अति जरुरी छ, युवाहरूले जान्नु अति आवश्यक छ। अनि जो जो पनि विभागमा आफ्नो प्रमोसन तपाईँहरू रोकेको छ, त्यो चाहिँ यो जति पनि एक्सटेन्सन पाएर बस्नु भएको महोदयहरू हुनुहुन्छ, उहाँहरूले गर्दा अनि सरकारको गलत नीतिले गर्दा तपाईँहरूको प्रमोसन रोकिएको भन्ने हामी जानकारी दिन चाहन्छौँ। अनि कुन कुन पदमा कति कति जना भन्दाखेरि सेक्रेटरी, सचिव लेभलको दुईजना अफिसर्सहरू अहिले पनि एक्सटेन्सनमा हुनुहुन्छ। Principal Chief Engineer cum सेक्रेटरीको लेभलमा एकजना अफिसर, स्पेसल सेक्रेटरीको लेभलमा दुईजना अफिसर, प्रिन्सिपल चिफ इन्जिनियरको लेभलमा तिनजना अफिसर्स, चिफ एक्जिक्युटिभ अफिसरको लेभलमा दुईजना, चिफ इन्जिनियर्सहरू चारजना हुनुहुन्छ, प्रिन्सिपल डाइरेक्टर्सहरू तिनजना, प्रिन्सिपल चिफ कन्सल्टेन्ट दुईजना, चिफ एकाउन्ट्स अफिसर एकजना, एडिसनल चिफ इन्जिनियर दुईजना, सुप्रिन्टेन्डेन्ट इन्जिनियर एसईहरू छजना, मेडिकल सुप्रिन्टेन्डेन्ट एकजना, डाइरेक्टर्सहरू दुईजना, डिभिजनल इन्जिनियर्सहरू छजना हुनुहुन्छ, एडिसनल डाइरेक्टर्सहरू तिनजना, सरी, एडिसनल डाइरेक्टरहरू आठजना, एसिस्टेन्ट डाइरेक्टर्सहरू पाँचजना, RTO, transport विभागको RTO एकजना हुनुहुन्छ, DFO एकजना हुनुहुन्छ, अनि जोइन्ट सेक्रेटरी अथवा डाइरेक्टर, जोइन्ट डाइरेक्टर, जोइन्ट सेक्रेटरीको लेभलमा पाँचजना हुनुहुन्छ, सिनियर CHO यानि कि कम्युनिटी हेल्थ अफिसर्स एकजना हुनुहुन्छ, कम्युनिटी हेल्थ अफिसर दुईजना, डेप्युटी डाइरेक्टर और डेप्युटी सेक्रेटरी, डेप्युटी डाइरेक्टरको लेभलमा 11 जना हुनुहुन्छ। र यो हो जम्मा जुन ग्रुप ए र ग्रुप डीमा पाएको, जुन हामीले लिस्ट पाएको छौँ। हाम्रोमा अहिले जानकारी अनुसार 88 जनाको नाम हाम्रोमा छ, हाम्रोमा नाम यहाँ आइसकेको छ र यो नाम हामी पढेर सुनाउन चाहँदैनौँ। तर केही दिनमा हाम्रो युवा नेताहरू, हाम्रो पार्टीको युवा परिषदका जति पनि लिडर्सहरू हुनुहुन्छ, तपाईँहरूको अफिस अफिसमा आएर तपाईँहरूलाई एकपल्ट बिन्ती गर्नेछ। किन भन्दाखेरि सिक्किमको आर्थिक अवस्था जुन अहिले छ, एकदमै आर्थिक अवस्थामा सिक्किम कङ्गाल भएको छ। योपालिको बजेटको विषयमा पनि हामीले विस्तृत रूपमा एउटा प्रेस कन्फरेन्स मार्फत जनतालाई हामीले जानकारी दिएका छौँ। सिक्किममा स्यालेरी दिनु मात्रै सरकारलाई 4000 करोड पैसा चाहिन्छ र 4000 करोड पैसा चाहिँ स्यालेरीमा मात्रै जाँदैछ, पेन्सनको अलग हो। अनि सिक्किमको आफ्नो कमाइ, आफ्नो रेभिन्यू भनेको केवल 3000 करोड छ। अनि 1000 करोड त स्यालेरी दिनु पैसा सरकारलाई पुगेकै छैन। अनि त्यो हुँदाहुँदै पनि जम्मा गरेर लगभग 90 जना जस्तो ग्रुप ए र ग्रुप डीको secretary, principal director, additional director लेभलको अफिसर्सहरूलाई यसरी एक्सटेन्सन दिनु भनेको यो काहीँ न काहीँ भोलिको युवाहरूको, आउने युवाहरूको भविष्यलाई खानु हो। अनि जो जो पनि है अहिले सिक्किममा हरेक विभागमा काबिल अफिसर्सहरू छ, तपाईँहरूलाई अपमान हो, तपाईँलाई सरकारले सम्मान नदिएर अपमान गर्दैछ। त्यो कारणले गर्दा हामी विनम्रतापूर्वक यी जम्मै जति पनि अफिसर्सहरू हामीले विभाग विभागको भनेको छौँ, तपाईँहरूले यो कुन कुन विभागको हामीले कुरा गऱ्यौँ, त्यो तपाईँहरूले जानकारी पाउनु भएको छ। अनि एक्सटेन्सन कहिलेदेखि कहिलेसम्म भन्दाखेरि धेरैजना अफिसर्सहरू 2020मै रिटायर भएको, 2020मा रिटायर भएको, अहिलेसम्म एक्सटेन्सन पिरियडमा तपाईँहरू हुनुहुन्छ। अनि 5 वर्षमा तपाईँहरू अब रिटायर भएपछि त कतिवटा विभागको हामी मान्छौँ, त्यो विभागहरूमा एकदमै अफिसर्सहरूको खाँचो हुन्छ। जस्तै हेल्थ डिपार्टमेन्ट छ, हेल्थ डिपार्टमेन्टमा कतिजना स्पेसलिस्ट डक्टर्सहरू हुनुहुन्छ। तपाईँहरूले यदि एक्सटेन्सन पाउनु हुँदैछ भने हामी एकदम त्यसको कदर गर्छौँ, त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन पनि गर्छौँ। किनभने डक्टरहरू भनेको एकदम टेक्निकल होइन, तपाईँको एउटा अलिकति भए पनि साइन्स रिलेटेड कुराहरू हो, त्यसले गर्दा तपाईँहरूको जरुरत हुनसक्छ, त्यसमा हाम्रो केही भन्नु छैन। तर यसरी बिडिओसम्मको मान्छेलाई पनि तपाईँहरूले एक्सटेन्सन दिनुभएको छ। अब बिडिओ अरू बनिनु सक्दैन सिक्किममा? प्रिन्सिपल डाइरेक्टरहरूलाई तपाईँले एक्सटेन्सन दिनुभएको छ, अनि अन्य अफिसर्सहरू चाहिँ त्यो पदमा बस्ने काबिलियत राखेको छैन भन्ने हामी तपाईँहरूलाई प्रश्न सरकारलाई अनि जो जसले पनि एक्सटेन्सन तपाईँहरू इन्जोय गर्नुहुँदैछ तपाईँहरूलाई हामी राख्न चाहन्छौँ। अनि अचम्मको कुरा, अब कतिजनाको त यहाँनिर कति पिरियडसम्म, कति वर्षसम्म एक्सटेन्सन भनेर यहाँ मेन्सन छ, तर धेरैजना अफिसर्सहरूको त मेन्सनै छैन। जस्तै म यहाँनिर एउटा पावर विभागको एउटा ठुलो ओहदाको अफिसर्सको चाहिँ एक्सटेन्सनको अर्डरमा के लेखेको रहेछ भन्दाखेरि उहाँको एक्सटेन्सन 1 नोभेम्बर 2023मा, 2023को नोभेम्बर 1 तारिक उहाँको एक्सटेन्सन अर्डर निक्लेको, उहाँहरूले एक्सटेन्सन पाउनु भएको। अनि कहिलेसम्म भन्दाखेरि टिल फर्दर अर्डर भनेको छ। भनेपछि उहाँ त आजीवन लाइफ टाइम उहाँको एक्सटेन्सन पनि हुनसक्छ। र त्यसले गर्दाखेरि अब जो पावर विभागमा एबल अफिसर्सहरू छ, कमिटेड डेडिकेटेड अफिसर्सहरू छ, उहाँहरूलाई ठुलो अन्याय हुँदैछ। त्यसै गरेर रोड एन्ड ब्रिजेस डिपार्टमेन्टमा पनि till completion of the project भनेर प्रिन्सिपल चिफ इन्जिनियर्सहरूलाई चाहिँ तपाईँले यसरी एक्सटेन्सन दिनुभएको छ। अनि यो एकदमै गलत काम, गलत कदम सरकारले लिएको छ, सरकारले यो वर्तमान सरकारले गर्दैछ। हामी पुनः तपाईँहरूलाई फेरि तपाईँहरूको घोषणा, तपाईँहरूले सिक्किमको जनतालाई देखाएको परिवर्तनको सपनाहरू तपाईँहरूलाई हामी याद दिलाउन चाहन्छौँ। तपाईँहरू 25 वर्षले बिगारेको 25 वर्षकै प्रथा हो भनेर अब बेसी नबोल्नुहोस्। त्यही 25 वर्षलाई सुधार्नुको लागि, त्यही 25 वर्षको बिग्रेको व्यवस्थालाई चाहिँ परिवर्तन गरेर नयाँ व्यवस्था जन्माउनको निम्ति तपाईँहरूलाई सत्तामा सिक्किमको जनताले पुऱ्याएको, अनि सत्तामा पुऱ्याएको 6 वर्ष हुँदा पनि तपाईँहरूले आफ्नो घोषणाहरू, आफूले जनतालाई देखाएको सपनाहरू कुनै पनि पुरा गर्नु भएको छैन। त्यस कारणले गर्दा हामी चाहन्छौँ यो एक्सटेन्सन जुन हुँदैछ त्यसमा सरकारले झट्टैभन्दा झट्टै कारवाही गर्नुपर्छ। अनि हामी विनम्रतापूर्वक फेरि पनि सम्पूर्ण एक्सटेन्सन पिरियडमा रहनुभएका अफिसर्सहरूलाई पनि हामी विनम्रतापूर्वक सिक्किमको निम्ति तपाईँहरूले आफ्नो पद छोडिदिनुहोस्, आफ्नो पद खाली गरिदिनुहोस् भनेर तपाईँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र हाम्रो युवा टोली तपाईँहरूको अफिस अफिस आउनेछौँ। हामी त्यहाँ नाराबाजी जुलुस गर्नु आउँदैनौँ। हाम्रो राजनीतिक प्रवृत्ति त्यो होइन। हाम्रो राजनीति भनेको शान्त वातावरणमा हामी राजनीति गर्न चाहन्छौँ। हामी तपाईँहरूलाई फेरि आग्रहै गर्न आउँछौँ। त्यसले गर्दाखेरि यो विशेष एक्सटेन्सनको मुद्दामा आज हामीले यो कुराहरू राखेका छौँ। यो एक्सटेन्सनको मुद्दामा जनताहरू, विशेष पढालेखा युवाहरूले यो बुझ्नु जरुरी छ। तपाईँहरू आज डिग्री बोकेर होइन, तपाईँहरूको के भन्छ, डिग्री त छ नि, तर कति तपाईँहरूलाई टेन्सन छ, किन भन्दाखेरि भेकेन्सी आउँदैन होइन। सिक्किममा कति वर्ष चाहिँ भयो रेगुलर टिचरहरूको इम्प्लोइमेन्ट ननिक्लेको, रेगुलर टिचरको अहिलेसम्म यहाँनिर इन्टरभ्यू भएको छैन। अनि एडहक एमआर वर्क चार्जमा मात्रै हाम्रो युवाहरू कहिलेसम्म झुन्डिने? 9,000 10,000मा हाम्रो युवाहरू कहिलेसम्म झुन्डिने? अब राम्रो राम्रो पद जति चाहिँ यसरी नेताको प्यारो, नेताको चम्चे गर्ने मान्छेलाई दिएपछि जो काबिल युवाहरू हुन्छ, जो युवाहरू अफिसर्स बनिने योग्य हुन्छ, उहाँहरूले मौका पाउँदैन। त्यस कारणले गर्दाखेरि अब युवाहरूले पनि प्रश्न गर्नुपर्छ, तपाईँहरू पनि जाग्नुपर्छ। किन भन्दाखेरि तपाईँहरू नबोल्दा, तपाईँहरूको हातमा डिग्री मात्रै छ, तर तपाईँहरूकोमा हौसला, हिम्मत, आँट नहुँदाखेरि आज सरकारले यसरी रिटायर भएको मान्छेहरूलाई पनि 10-10 वर्ष, 15-15 वर्ष तलब दिएर, लाखौँको तलब दिएर तपाईँहरूलाई राख्दैछ। तर तपाईँहरूलाई भने, युवाहरूलाई भने चाहिँ 12मा पढिरहेको युवाहरूलाई टपक्कै टिपेर 10,000को काम दिएर ठुल्ठुलो सपना तपाईँलाई देखाउँछ। अनि कलेजमा पढिरहेकोलाई कलेज छोड्नु लगाएर 10,000को काम दिन्छ। अनि फेरि मुख्यमन्त्रीले भाषण गर्छ, सिटिजन एक्सन पार्टीको नेताहरू चाहिँ नोकरी दिँदा पनि विरोध गर्छ भन्छ। हामीले नोकरीको विरोध गरेको होइन, तर जुन नोकरी तपाईँहरूले दिनुहुँदैछ, जुन इम्प्लोइमेन्ट ट्र्यापमा हाम्रो सिक्किमको काबिल युवाहरूलाई तपाईँले फसाउनु हुँदैछ, त्यसको पो विरोध गरेको त हामीले। यो 10,000को नोकरी राम्रो हो भने ल मन्त्रीले आफ्नो छोरालाई, पढाउँदै गरेको छोरालाई, छोरीलाई निकालेर हाल्नुहोस् 10,000 15,000को जबमा। वान फ्यामिली वान जबको स्किममा कतिजना मन्त्रीको छोराछोरीले काम गर्दैछ, कतिजना पूर्व मन्त्रीको छोराछोरीले काम गर्दैछ, कतिजना सेक्रेटरीको छोराछोरीहरू चाहिँ आज यो सानसानो 9,000 10,000को लेभलमा काम गर्दैछ, कसैले पनि गरेको छैन। अनि यो व्यवस्थालाई हामीले विरोध गरेको हो। जब त भोलि हामी सरकारमा आएर हामी पनि दिन्छौँ, तर जब यसरी तपाईँको एउटा लाइन "Your service is no longer required" भनेर चाहिँ तपाईँको वाट्सएपमा पठाएर खोसिने जब हामी दिँदैनौँ। पुरा सुरक्षाको साथमा, आर्थिक सुरक्षा होइन, तपाईँको त्यो जब गर्नेहरूलाई हामी एउटा करियर प्रोस्पेक्टिभ्स पनि हामी दिन चाहन्छौँ। तपाईँहरूको करियरमा पनि काहीँ न काहीँ मेरो करियर राम्रो हुनुपर्छ, राम्रो हुन्छ भन्ने विश्वास पनि सरकारले दिनुपर्छ। तर अहिले त हेर्नुहोस्, 7 महिना भयो, एक वर्ष भइसक्यो स्यालेरी नपाएको। युवाहरूले हामीलाई मेसेज गर्छ, "बोलिदिनुहोस् न तपाईँहरू, हामी त बोल्यो भने यो पाउँदै गरेको पनि खोसिदिन्छ" भनेर भन्छ। अनि यो व्यवस्थाको हामीले विरोध गरेका हौँ। हामीले जब दिनुमा के भन्छ, विरोध गरेको होइनौँ, तर गलत व्यवस्थामा जसरी तपाईँहरूले युवाहरूलाई फसाउँदैछ, बिस्तारै बिस्तारै हाम्रो युवाहरूको सपना देख्ने, जुन हाम्रो युवाहरूले सपना देख्थे नि पहिला, मान्छेले जन्मिँदाखेरि लिएर आएको भनेको केही पनि हुँदैन, तर सपना मान्छेले देख्नु थाल्छ। पढालेखा युवाहरूले सपना देख्छ, गाउँ बस्तीको युवाहरूले सपना देख्छ, आर्थिक स्थिति जेसुकै होस् तर सपना सबैले देख्नु पाउँछ। तर एसकेएम सरकारले युवाहरूलाई सपना देख्नु पनि उहाँहरूको वञ्चित गराउँदैछ। हाम्रो युवाहरूले सपना देख्नु छोडिसक्यो। आज कलेजमा पढ्ने, स्कुलमा पढ्ने युवाहरूले के सपना देख्नु? केही पनि हुँदैन। अन्डर सेक्रेटरीको यहाँनिर इन्टरभ्यू आउँछ, 2 वर्षसम्म रिजल्ट निक्लिँदैन। रिजल्ट आउँदा त फेरि त्यही पूर्व मन्त्रीको छोराछोरीहरूले त्यो राम्रो राम्रो पद पाउँछ। भनेपछि समाजमा सपना देख्नुको लागि पनि एउटा उदाहरण त चाहियो नि, एउटा इन्सपिरेसन चाहियो। तर त्यो अहिले सिक्किममा पुरा भएको छैन, कारण फेभरेटिजम अनि नेपोटिजम हो। अनि यसरी नै एक्सटेन्सनमा पनि फेभरेटिजम र नेपोटिजमले गर्दाखेरि धेरैजना काबिल अफिसर्सहरूले मौका पाएको छैन र उहाँहरूको लागि हामी बोल्दैछौँ, आउने युवा पिँढीको लागि हामी बोल्दैछौँ। अनि अर्को कुरा हामीले बजेटमा पनि राखेको छौँ कि ओल्ड पेन्सन स्किम, जुन ओल्ड पेन्सन स्किमको हामीले बजेटमा पनि कुरा राखेका छौँ। ओल्ड पेन्सन स्किम पनि नोटिफिकेसनमा त सरकारले लागू गरेको, एसकेएम सरकारले। सम्माननीय मुख्यमन्त्रीले भन्नुहुन्छ, सिटिजन एक्सन पार्टी चाहिँ मिडियामा मात्रै बोल्छ, मिडियामा मात्रै उहाँहरूले काम गर्छ भन्नुहुन्छ है। हो, हामी मिडियामा बोल्छौँ, मिडियामा सत्य कुराहरू हामी राख्छौँ, मिडियामा चाहिँ जनतालाई झुक्क्याउने कामहरू हामी गर्दैनौँ। तपाईँहरूले त ओल्ड एज, के भन्छ, ओल्ड पेन्सन स्किम त चुनावभन्दा अगाडि त मिडियामा त तपाईँहरूले लागू गर्नुभएको छ त, त्यसको के, त्यसको कसले हिसाब गर्छ? अनि ओल्ड पेन्सन स्किम चाहिँ सिक्किममा फर्काएर ल्याउँछ भनेर वर्तमान सरकारले 2024को भोट अघि इम्प्लोइजहरूलाई उहाँहरूले, के भन्छ, आश्वासन दिनुभएको, अनि क्याबिनेटले पास गरेर एउटा सर्कुलर पनि निकालेको। त्यो सर्कुलर हाम्रोमा छ, यो सायद सिक्किमको सबै इम्प्लोइजहरूकोमा पनि छ होला। तर ओल्ड पेन्सन चाहिँ अब सिक्किममा एसकेएम सरकारले ल्याउनु सक्दैन। हामीले पहिला पनि भनेको थियौँ र आज पनि हामी फेरि एकपल्ट यो दोहोऱ्याउन चाहन्छौँ। किन भन्दाखेरि ओल्ड पेन्सन स्किम लागू गर्नुको लागि सेन्टरले तपाईँको एउटा स्किम छ सेन्टरको, लोन दिने स्किम। त्यो लोन दिने स्किमको नाम हो पेन्सन फन्डिङ एडजस्टमेन्ट। र पेन्सन फन्डिङ एडजस्टमेन्ट चाहिँ त्यो राज्यहरूले मात्रै पाउँछ। यो एउटा स्किम हो जुन स्किमबाट चाहिँ लोन पाउँछ सरकारले। जसरी यो पालिको बजेटमा सिक्किम सरकारले करिब करिब 250 करोड रुपियाँ चाहिँ पेन्सन फन्डिङ एडजस्टमेन्ट स्किमद्वारा प्राप्त गरेको छ। र यो पेन्सन फन्डिङ एडजस्टमेन्टको जुन स्किम छ, जुन यो स्किमबाट पैसा आउँछ, त्यो चाहिँ त्यही राज्यहरूले मात्रै पाउँछ जुन राज्यहरूमा न्यू पेन्सन स्किम लागू छ अथवा आउने भविष्यमा ओल्ड पेन्सन स्किम लागू गर्दिनँ भनेर जुन राज्यले त्यस्तो भन्छ, उहाँहरूले मात्रै पेन्सन एडजस्टमेन्ट जुन फन्डिङ छ त्यो पाउँछ। तर अहिले सिक्किममा सरकारले खुरुखुरु यो पेन्सन फन्डिङ एडजस्टमेन्टबाट पैसा ओसार्दैछ, लोन ल्याउँदैछ, अनि अर्कोपट्टि हाम्रो सिक्किमको कर्मचारीहरूलाई चाहिँ झुक्याएर तपाईँहरूको ओल्ड एज पेन्सन हामी लागू गर्छौँ, ओल्ड पेन्सन स्किम लागू गर्छौँ भन्दैछ। त्यसले गर्दाखेरि यो बारम्बार जनतालाई झुक्याउने, जनतालाई भ्रममा राख्ने राजनीति एसकेएमले गर्दैछ, त्यसको हामी पर्दाफास गर्नेछौँ। र आउने दिनहरूमा पनि यस्तो जुन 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 कुराहरूमा जनतालाई यसरी फसाएको छ, जनतालाई यसरी लोभ देखाएर यो सरकारले फेरि भोट ल्याएको छ, त्यो कुराहरू हामी उजागर गर्नेछौँ। र अर्को यो अन्तिम मुद्दामा म आउँदैछु। र अन्तिम मुद्दा भनेको भर्खरै मात्र सिक्किममा यहाँहरू सबैलाई थाहा छ, सबै विभागको ट्याक्सहरू बढेको बढेकै छ, होइन? तपाईँको ट्रेड लाइसेन्स रिन्युअलमा पनि हेर्नु पर्दाखेरि लगभग लगभग 100, 200, 300 प्रतिशतसम्म, 300% ट्याक्स इन्क्रिज भएको छ। अनि ट्याक्स इन्क्रिज भएको छ, त्यसमा हामी सरकारलाई यो ट्याक्सहरू जसरी इन्क्रिज गर्दैछ त्यसमा पनि काहीँ न काहीँ नियन्त्रण गरिदिया जाओस् भनेर भन्न चाहन्छौँ।
अब मोटर भेहिकल डिपार्टमेन्टले त ड्राइभरहरूलाई त तपाईँको ड्राइभरहरूको गोजी रित्याउने उहाँहरूले सङ्कल्प लिएको जस्तो छ। अनि त्यसै गरेर अहिले यो तपाईँको म्युनिसिपल कर्पोरेसन्सहरू, म्युनिसिपल काउन्सिल्सहरू, नगर पञ्चायतहरूले पनि जनताको गोजी रित्याउने काम गर्दैछ। अनि त्यसमा अहिले जुन मुद्दा एकदमै है, एकदमै यो जटिल बनेर गएको छ अथवा धेरैजना सिक्किमको युवा विद्यार्थीहरूलाई यसले असर पार्न सक्छ, त्यो के हो भन्दाखेरि अहिले भर्खरै मात्र 26 मार्च 2025मा गभर्नमेन्ट अफ सिक्किमको युडिडी विभागले, अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले एउटा नोटिफिकेसन निकालेको छ। त्यो नोटिफिकेसनमा चाहिँ म्युनिसिपल कर्पोरेसन भनेपछि सिक्किममा एउटा मात्रै म्युनिसिपल कर्पोरेसन छ, त्यो ग्याङटोक हो। ग्याङटोकमा चाहिँ अब प्रत्येक हाउसहोल्डले 250 रुपियाँ गार्बेज फी दिनुपर्ने। अब प्रत्येक हाउसहोल्ड भन्नाले एउटा बिल्डिङ, एउटा डल्लै रेसिडेन्सियल बिल्डिङको कुरा होइन, एउटा तपाईँको हाउसहोल्ड युनिट भनेपछि यदि कुनै स्टुडेन्ट एउटा रुम लिएर बसेको छ भने उसले पनि 250 रुपियाँ चाहिँ अब जिएमसीलाई एज अ गार्बेज फीको रूपमा दिनुपर्ने। अनि एकपट्टि सरकारले भन्छ हामी एकदम जनता स्टुडेन्ट फ्रेन्डली सरकार हो हाम्रो, युवामुखी सरकार हो भन्छ, तर अब स्टुडेन्टहरूले चाहिँ गार्बेजको मात्रै महिनामा 250 रुपियाँ कहाँबाट ल्याएर तिर्छ? यो ग्याङटोकमा हजारौँको सङ्ख्यामा स्टुडेन्टहरू बस्छ, उहाँहरूको बिजुलीको बिल फाल्टै हो, पानीको बिल फाल्टै तिर्नुपर्छ, उहाँहरूको रुम भाडा फाल्टै हो, तर अब फेरि गार्बेज फी पनि 250 रुपियाँ बनायो भने त धेरैजना स्टुडेन्टहरू त कलेज छोड्नुपर्छ। त्यसले गर्दाखेरि हामी युडिडी विभागका मन्त्री, युडिडी विभागका सचिवलाई हामी विनम्रतापूर्वक तपाईँहरूलाई आग्रह गर्नु चाहन्छौँ, स्टुडेन्टको हितमा यो जुन तपाईँहरूले यो बढाउनु भएको छ गार्बेज फी, यसलाई या त घटाउनुहोस् या यसलाई निःशुल्क बनाइदिनुहोस् स्टुडेन्टहरूलाई। हाम्रो माग नै छ, स्टुडेन्टहरू भनेको आफ्नो अध्ययन गर्नुको लागि गाउँबाट आफ्नो घर छोडेर टाढो टाढोबाट आएर गान्तोकमा आएर पढ्छ र उहाँहरूलाई यसरी उहाँहरूमाथि आर्थिक प्रेसर नलाइदिया जाओस् भनेर हामी बिन्ती गर्न चाहन्छौँ। तपाईँले यसमा पनि काम गर्नुहोस्। अनि यो जुन जुन पनि फिजहरू तपाईँहरूले बढाउनु हुँदैछ, यसमा पनि काहीँ न काहीँ तपाईँहरूले सोच्नुपर्छ, किन भन्दाखेरि सरकार जनताको लागि हो। प्रजातन्त्रमा सरकार जनताले आफ्नो सुविधाको लागि बनाउँछ नि त, जनतालाई सर्भिसेस चाहिन्छ। तर यहाँ सिक्किममा बिल्कुल अपोजिट भइरहेको छ। यहाँ त पुरा ट्याक्सको नाममा पुरा जनताको गोजी खाली गर्ने काम मात्रै सिक्किम सरकारले, एसकेएम पार्टीले गर्दैछ। यसमा हामी आफ्नो विरोध प्रकट गर्न चाहन्छौँ। अनि यो तमाम कुराहरू लिएर आज हाम्रो यो प्रेस कन्फरेन्स थियो र यहाँदेखि उता तपाईँहरूको कुनै पनि प्रश्न छ भने त्यो प्रश्नको जवाब हामी दिन चाहन्छौँ।
यो तपाईँहरूले जुन चाहिँ एउटा रणनीति बनाउनु भएको छ नि, अफिस अफिस गएर चाहिँ अब रिक्वेस्ट गर्ने होइन, एक्सटेन्सन दिनु होला। उहिलेदेखि नै चलिआएको होइन, पहिला पनि जो बेरोजगार सङ्गठन थियो, उहाँले त्यसै गर्नुभएको थियो। एसकेएमको टाइममा पनि उहाँले यस्तै गर्नुभएको थियो, अफिसमा गएर रिक्वेस्ट गर्ने, तर धेरैपल्ट यस्तो भयो, अफिसरहरू नभेट्ने। तर यो यत्तिकै थाती मात्रै आएको। तपाईँले त्यही एउटा रणनीति अपनाउनु भएको छ, कसरी चाहिँ इन्स्योर गर्नुहुन्छ कि तपाईँहरूले यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुऱ्याउन सक्नुहुन्छ?
होइन, हामीले यो प्रथम त अब यो हामीले है तपाईँको हाम्रो अध्यक्षले 26 जनवरीको दिनै सूचना दिनुभएको हो एक्सटेन्सनको विषयमा। अनि अब मार्च महिना कम्प्लिट भएको छ, अब नयाँ फाइनेन्सियल इयर सुरु भएको छ। अनि त्यसले गर्दाखेरि हाम्रो यो इनिसियल स्टार्टिङ हामी यसरी गर्छौँ, हामी अफिस अफिस जान्छौँ, हामी जति पनि अफिसर्सहरू छ उहाँहरूलाई हामी बिन्ती टक्राउँछौँ। अब हाम्रोमा त नामै छ नि त, यहाँनिर सबैको नाम छ। हामीले अब यो आरटिआई गरेर जति पनि इन्फर्मेसन हामीले आज तपाईँहरूलाई दिएको छौँ, यो सरकारकोबाट हामीलाई आएको छ। त्यसले गर्दाखेरि अब यसमा हामी कानुनी कारबाहीहरू गर्नुपर्छ भने पनि हामी गर्न तयार छौँ। हामी पहिलो चरण चाहिँ अफिसर्सहरू, अब हाम्रो सिक्किमकै कतिजना अफिसर्सहरू हो, उहाँहरूलाई काहीँ न काहीँ अब हामी राजनीति गऱ्यो भन्दामा हामी उहाँहरूलाई पनि काहीँ न काहीँ जनताको अगाडि लज्जित बनाउनु छैन हामीलाई। त्यसले गर्दा हाम्रो आग्रह मात्रै हो र हाम्रो आग्रह स्वीकार गरेर जो जसले पनि गर्नुहुन्छ उहाँहरूलाई हामी धन्यवादी हामी रहन्छौँ उहाँहरूप्रति। तर त्यो भएन भने हामी लिगल यसको के के हुन्छ हामी कोर्टमा गएर पनि हामी गर्न तयार छौँ।
यो कतिजना छ होला यो तपाईँले स्टेग्नेन्ट अफिसर्सहरूलाई अलिक डिफिकल्टी हुँदैछ, they will be promoted if the extension is stopped at the higher level भन्नुभयो नि। So how many do you think roughly are stagnating, जो एलिजिबल छ टु गेट प्रमोसन, किन आफ्नो इयर्स पनि कम्प्लिट हुनु पऱ्यो नि।
सबै डिपार्टमेन्टमा छ।
लगभग कति छ होला?
अब जसरी यहाँ हाम्रोमा जुन सूची छ, हाम्रोमा जम्मा कति 88 जना अफिसर्सहरू जो जसले एक्सटेन्सन पाउनु भएको छ, हाम्रोमा 88 जना अफिसर्सहरूको लिस्ट छ। अब यसमा 88 जना नै तपाईँको प्रमोसनदेखि वञ्चित हुन्छ भन्ने होइन, किन भन्दा अब एकजना मान्छेले त्यो जग्गा ओगट्दा त्यो तपाईँको चेनै हुन्छ नि एउटा। अब जस्तै जो सेक्रेटरी छ, सेक्रेटरी एक्सटेन्सन पायो भने त ऊदेखि मुनि जो नेक्स्ट सेक्रेटरी हुन्छ उसले नि प्रमोसन पाउँदैन।
सेक्रेटरीदेखि मुनिको स्पेसल सेक्रेटरीले पनि पाउने कुरा आएन। त्यसले गर्दा यो त लामो हुन्छ।
Yeah, there's a chain reaction, But how many do you think are roughly there, like?
yes. त्यो चाहिँ हजुर, हरेक डिपार्टमेन्टमा छ। अब अहिलेको लागि हामीले यो एक्सटेन्सन जो जसको भएको छ, उहाँहरूको जानकारी हाम्रोमा छ। अनि को को त्यो प्रभावित भएको छ, त्यो त अब हजारौँको सङ्ख्यामा हुनसक्छ। किन भन्दाखेरि यो हाम्रोमा आएको आरटिआईको इन्फर्मेसन हो। हजुर, त्यति नै।
सरकारले डिपार्टमेन्टलाई आवश्यकता अनुसार राखेको भनेर भन्ला नि त, त्यति बेला तपाईँहरूले के भन्नुहुन्छ?
होइन, अब मैले तपाईँलाई यहाँ पढाएर सुनाएँ। अब जस्तै हामीलाई याद छ, कतिवटा विभागमा आवश्यकता हुन्छ। जस्तै हामीले यहाँनिर चिफ मिनिस्टर अफिसको अफिसरको कुरा गरेको छैनौँ। किन भन्दा अब चिफ मिनिस्टर अफिसमा सिएमको आफ्नो पसन्दिदा उसको जोसँग उसको राम्रो कोअर्डिनेसन हुन्छ, उहाँलाई राख्नु त्यो स्वाभाविक कुरा हो, त्यो हामी मान्छौँ पनि। अनि अर्को हामीले हेल्थमा पनि भनेको छौँ, जस्तै डक्टरहरू कतिजना हुन्छ, अब त्यो लेभलको त्यतिको स्पेसलिस्ट पाएन भने त उहाँहरूको सर्भिस केही समयसम्म, जबसम्म उहाँहरू एभाइलेबल छ तबसम्म लिनुपर्छ। तर अब यो तपाईँको जस्तै डेप्युटी सेक्रेटरीहरू त लछेप्रै पाउँछ नि त। अब के खासियत चाहिँ होला डेप्युटी सेक्रेटरीकोमा, होइन? कुनै पनि जसलाई पनि एक्सटेन्सन दिएको छ। अनि एडिसनल डाइरेक्टरहरू अलिअलि छैन, सेक्रेटरी लेभलको अफिसर्सहरू अलिअलि छैन। अब सेक्रेटरी लेभल भनेपछि त त्यो त कुनै स्पेसलिस्ट होइन नि त, त्यो त एउटा ब्युरोक्रेटिक पोस्ट हो। त्यहाँनिर त जसले पनि गएर, सिक्किममा त डेपुटेसनबाट पनि फिलअप हुन्छ यहाँनिर ब्युरोक्रेटिक लेभल। त्यसले गर्दाखेरि यहाँ आवश्यक पोस्टहरू त हामीले कुनै पनि आवश्यक पोस्टको त हामीले कुरै निकालेको छैनौँ। जहाँ जहाँ पनि अनावश्यक एक्सटेन्सन दिएको छ, त्यो अफिसरहरूलाई खुसी पार्नु हो कि के को निम्ति उहाँहरूले दिनुभएको छ, त्यो सूची मात्रै हामीले यहाँ राखेको छौँ। र आवश्यकता परेको जग्गाहरूमा त हामीले प्रश्न गर्ने कुरै आएन। जस्तै मैले तपाईँलाई भनेँ, सिएमओ र हेल्थको स्पेसलिस्टहरूलाई हामी प्रश्न गर्दैनौँ। तर अन्य अरू विभागमा जस्तै आरटिओ, अब आरटिओकोमा चाहिँ के खासियत होला के होइन भने सरकारले आएर पत्रकार सम्मेलन गरेर चाहिँ भन्नु पर्यो नि त, फल्ना अफसरकोमा चाहिँ यो खासियत छ, उसलाई चाहिँ यो कारणले राखेको भनेर स्पष्टीकरण उहाँहरूले दिनु पर्यो। तर हामीले यो अध्ययन गर्दाखेरि यो एकदमै तपाईँको फेभरेटिजम मात्रै भएको छ, पक्षपात पुरै भएको छ। हजुर, हजुर, त्यति मात्रै भएको छ। हजुर, हजुर, हजुर।